nepalnews.com. News from Nepal as it happens.
बुधबार बस्ने संविधान सभाको पहिलो बैठकले राजतन्त्रको विधिवत अन्त्य गरी गणतन्त्रको कार्यान्वयन गर्ने भएको छ। गणतन्त्रको कार्यान्वयन सुनिश्चित भएपछि विभिन्न राजनैतिक दल, संघ संस्थाहरूले गणतन्त्रको स्वागतार्थ जुलुस सभाको समेत आयोजना गरेका छन्। मुलुक अब लोकतान्त्रिक गणतन्त्रमा जाने भएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट समेत स्वागत भइरहेको छ भने सर्वसाधारणले समेत खुसी व्यक्त गरेका छन्।
गणतन्त्र जो जनता, गरिब जनता पनि त्यो देशको राष्ट्रपति हुनसम्म पाउने एउटा मौका, सुवर्ण मौका हो यो। राजतन्त्रको अन्त भन्नेको आजको दिन ऐतिहासिक दिन भन्न सकिन्छ यसलाई।
उनीहरूले राजतन्त्रले विगतमा जनताका भावना पीर मर्काप्रति व्यवस्था गरेकाले ती समस्याहरू समाधान गर्न परिवर्तन चाहेको बताएका छन्। अब युग नै परिवर्तनशील भएकाले विगतमा जनताले कुनै पनि विकासको अनुभूति गर्न नपाएकाले उनीहरूले परिवर्तन चाहेको एक वृद्धको भनाइ छ।
राजाले अहिलेसम्म 240 वर्ष राज्य गर्यो, यसमा चाहिँ देशको विकास र उन्नति हुन सकेन र त्यही कारणले जनताले पनि राजा चाहेका छैनन्। अहिले लोकतान्त्रिक गणतन्त्र आए जनताले केही राहत पाउला, देशमा केही विकास होला, होइन, गरिब निमुखा जनताहरूले चाहिँ राहत पाउला भन्ने उद्देश्यले नै अहिलेको संविधान सभाले चाहिँ राजालाई चाहिँ किनारा लगाउने, गणतन्त्र घोषणा गरेर देशमा शान्ति सुव्यवस्था कायम होला भन्ने हामी सबैलाई आशा छ, जनतालाई पनि यही छ।
केही सर्वसाधारणले भने राजनैतिक दलका नेताहरू आफूमा पनि सुधार हुनुपर्नेमा जोड दिएका छन्।
जुन किसिमको शासन भइराखेको थियो 240 वर्ष नेपालीहरूले जुन दुःख पाइरहेको छ नि, त्यो त एकदमै जरुरी छ कि। तर यो नेताहरूले अब बिहान 11 बजे गर्नु भनेको थियो, यो गर्ने, यो 3 बजे किन सारेको? यस्तो कुरा त हामीले दुई हप्ता अगाडि यिनीहरूलाई थाहा थियो नि, यो पहिले किन यो नेपाली जनताहरूले यो नेताहरूबाट पनि दिक्क पाइसके।
राजतन्त्रको अन्त्य हुने दिन आज नारायणहिटी दरबार भने सुनसान देखिएको छ। निषेधित क्षेत्र तोकिएको यस दरबारको सुरक्षार्थ केही सुरक्षा बल पनि परिचालन गरिएको छ। संविधान सभाको पहिलो बैठकले गणतन्त्रको कार्यान्वयन गर्ने निर्णय गरेपछि दरबारमा राखिएको यो झण्डाको ठाउँमा राष्ट्रिय झण्डा राखिनेछ। हवस् त, नयाँ परिवर्तनप्रति सर्वसाधारणको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com.